पोष्टमार्टम रिपोर्ट कसरी सरासर यसरी गलत निस्क्यो त? पानीमा हाम फालेको रे। अब थाहा पाउँदा हामी सबै 3 करोड नभनौँ विश्वभरि नै थाहा पाइसक्यो कि त्यसलाई वडा अध्यक्ष शुद्ध सम्मिलित भएर ढुङ्गा मुढा गरेर हैँसियाले हानी हानिकन मारेको छ। त्यो सुनियोजित ढङ्गले गरिएको हत्या, यो हत्या हो। नवराजको आमालाई गोली प्रहार भएको छ, हवाई फायर भएको छ, न्याय माग्न गएको छ बिचरा, उसको त छोरा मरेको छ होइन, छ छ जनाको यहाँ छ छ जनाको त घर होइन, घरका बच्चाहरू मरेका छन् सबैजना। हाम्रै भएर सोचौँ न, नवराजको आमाको ठाउँमा हामी भएर सोचौँ न, हाम्रो छोरा मारिदिँदाखेरि हामीलाई कति रिस उठ्छ, हामीलाई त त्यो उल्टै गरेर मारौँ जस्तो लाग्छ नि त। त्यो रिभेन्स हो नि त। उसले आफ्नो न्याय मागेको छ, तर उसले मान्छे मार्न गएको छैन, न्याय मागेको छ। आफ्नो छोरा मारिदिँदा उसले न्याय माग्दा न्याय पनि नपाउने। रुकुम जाजरकोटमा गएर के गर्नु? सबै कारबाही नीति नियम तिनीहरूले पाउने कारबाही यहीँबाट चल्ने हो नि त। सिंहदरबारबाट पहिला निर्देशन।
तर माइती घर पनि उफ्रिरहेको छ नि सडकमा त।
हजुर, माइती घरमा उफ्रिएर केही हुँदैन। माइती घरमा उफ्रिनेहरू त आफ्नो आफ्नो मोहले उफ्रिएका हुन्, कुर्सीका लागि उफ्रिएका हुन्।
त्यसो भए चर्चाको लागि मात्रै उफ्रिनु भएको उहाँहरू, तपाईँ के भन्नुहुन्छ?
हजुर, चर्चाका लागि उफ्रिएका हुन्। हामीलाई अहिले यो समातेका छन् नि 33 हो कि 34 जना, 5 जना फरार।
29 जना समातेको छ, 5 जना फरार भइरहेको छ।
हजुर, त्यो फरार भनेको यो पनि नाटक देखाउन हो क्या, किनभने यत्रो ठुलो बवाल भइरहेको छ देशभरि, सबैले आवाज उठाइरहेको भएर यो देखाउन यो समातेको होइन। यो 2-4 दिन पछाडि छोडिदिन्छन्। त्यहाँ जुन जुन गएका थिए नि त्यो मध्ये बचेर आउने केटाहरू मेन एभिडेन्स हुन्छन्। उनीहरूको भनाइ चाहिँ किन सुन्दैन सरकारले? उनीहरूले भनिरहेका छन् कि ढुङ्गा मुढा गरेर त्यो गाउँ पुरै मिलेर वडा अध्यक्षले सुद्धा हैँसिया प्रहार गरेर त्यो केटा पनि बेहोस भएको छ भनिरहँदाखेरि यहाँ खोलामा हाम फालेर मऱ्यो भन्दाखेरि त आत्महत्या करार भयो नि त। यो त सिधै केसलाई आत्महत्या करार गरेर यो केस रफादफा गरेर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन नमस्कार, यतिखेर तपाईँले हेर्नुहुन्छ मोडर्न अनलाइन टिभीको साथमा भ्युज नेपाल। दर्शकबिन, तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुत हरपलको सायत्री सम्पत्ति लामा उपस्थित भइसकेको छौँ। आज हामीसँग को हुनुहुन्छ भनेर तपाईँले फ्रेममा देखिसक्नु भएको होला। आज हामीसँग हुनुहुन्छ सबिता भट्टराई जी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रुकुम जाजरकोट काण्ड निकै चर्किरहेको छ।
हजुर।
आज त दुःखद खबर पनि तपाईँले सुन्नुभएको होला, यसबारे के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले त सुरुकै दिनदेखि भन्दै थिएँ होइन, हाम्रो देशमा कुन चाहिँ केसले न्याय पाएको छ क्या, फर्स्टचोटि भन्नु न होइन। निर्मला पन्तको होइन, त्यत्रो त्यो निर्मला पन्तको लागि पनि नारा जुलुस नगरेको होइन, विभिन्न होइन हामीले उ गरेर न्याय पाउनुपर्छ भनेर हामीले नारा जुलुस गर्दा पनि अब अहिले भनौँ न राजा वीरेन्द्र होइन, हाम्रो देशका राजाले सुद्धा न्याय पाएका छैनन्, मदन भण्डारीले न्याय पाएका छैनन्। अब यहाँ त के हुन्छ भने अलिकति ठुलो मान्छे जसको सरकार छ त्यो अब त्यसको सरकारको दम्ब हुन्छ क्या। अनि तर वडा अध्यक्ष भनेको त खासमा ठुलो कुरा होइन नि त, तर त्यो उसको सरकारको दम्बले गर्दाखेरि यो केसले उनै पाउँदैन क्या। ऊ अलिकति मात्र अलिकति सरकारभित्र छ है यो मान्छे भनेपछि त्यो सम्मिलित छ भने त्यो केसले न्याय पाउँदैन। मैले 100% हजुर,
न्याय पाएकै छैन। आज मात्र त्यो जुन कोसीमा चाहिँ हाम फालेको भनिरहेको छ भेरी खोलामा, के यो कुरा सत्य हो?
फेरिमा हजुर। हेर्नुहोस्, अब पोस्टमार्टम रिपोर्टको कुरा गर्नुहुन्छ भने त त्यो अर्जुन कार्कीको पनि त पोस्टमार्टम रिपोर्टमा कामदारले मार्यो भनेर गरिदिएको थियो नि त, तर मार्न त हत्यारा त अर्कै थियो नि, हामीले सङ्केत गरिरहेका थियौँ। यस्तै हुन्छ कि यो आत्महत्या करार गर्छन् भनेको थिएँ मैले, गरेँ नै, तर होइन, त्यहाँ त ढुङ्गा मुढा प्रहार गरेर स्वयं वडा अध्यक्षले हैँसियाले हानेर मारेको भनेर त्यहाँको बचेर आउने केटा मेन एभिडेन्स हुन्छ। हामी यहाँ बोल्नु, हामी सबैजना कराउनु या माइती घरमा उफ्रिनु ठुलो कुरा भएन कि त्यहाँ जुन जुन गएका थिए नि त्यो मध्ये बचेर आउने केटाहरू मेन एभिडेन्स हुन्छन्। उनीहरूको भनाइ चाहिँ किन सुन्दैन सरकारले? उनीहरूले भनिरहेका छन् कि ढुङ्गा मुढा गरेर त्यो गाउँ पुरै मिलेर वडा अध्यक्षले सुद्धा हैँसिया प्रहार गरेर त्यो केटा पनि बेहोस भएको छ भनिरहँदाखेरि यहाँ खोलामा हाम फालेर मऱ्यो भन्दाखेरि त आत्महत्या करार भयो नि त। यो त सिधै केसलाई आत्महत्या करार गरेर यो केस रफादफा गरेर षड्यन्त्र हो,
भनेपछि तपाईँको विचार अनुसार यो हत्या हो कि आत्महत्या हो? त्यसो भए
यो हत्या हो। तर यहाँ जाल बुन्दैछन् क्या केसलाई अर्कैतिर मोडेर। किनभने मैले अस्तिदेखि शङ्का के लागेको थियो भने यो मिडिया होइन, हाम्रो यो युट्युब मिडिया भन्छ नि मान्छेले, तर यो मिडिया नहुने थियो भने त त्यो बेलामा यो केस सिद्धिसक्थ्यो होइन। यो युट्युब मिडियाले गर्दा नि यो केस अहिलेसम्म यहाँसम्म आइपुगेको, यो स्टेजसम्म आएको, यो सञ्चारको क्षेत्र होइन, यो युट्युब मिडियाले गर्दा हो। ठुलो मिडियालाई भनिँदैन हामी होइन, नेपालको राष्ट्रिय न्युजहरूलाई भनिँदैन हामी, किनभने यो युट्युब मिडियाले गर्दा यो केस आज यहाँसम्म आएको छ भन्दाखेरि होइन, अब त्यो युट्युब मिडियाहरू या सामाजिक सञ्जाललाई त्यहाँ जान नदिने, त्यो विषयमा बोल्न नदिने, अनुसन्धानको घेरामा गर्न नदिने भनिसक्दाखेरि यो केसलाई यहीँ डिसमिस गर्न खोजे है भन्ने शङ्का त लागिसकेको थियो। अहिले हेर्नुहोस्, अब खोलामा हाम फाल्यो भनेपछि त आत्महत्या भयो नि त, हत्या गरेको भएन नि त। ढुङ्गाले हानी हानिकन हैँसियाले खोपेको भने त्यो केटाले झुट बोल्यो त।
भए म्याम, यो घटनामा चाहिँ प्रहरी प्रशासनले रिपोर्ट उल्टो निकालेको छ।
हजुर।
जुन खोलामा, भेरी खोलामा चाहिँ हाम फालेको भनेर पनि निकालिएको छ।
हजुर हजुर हजुर।
यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् अब है, हाम्रो देशमा न्याय पनि छैन, कानुन पनि छैन। पहिला भन्थ्यो न्याय नपाए गोर्खा जानु भन्थ्यो, तर हाम्रो नेपालमा अब जुन बेलादेखि वीरेन्द्रको वंश हत्या गरियो नि त्यो बेलादेखि हाम्रो जुन जुन लाउकेहरू आएका छन् नि उनीहरूले यो सत्ता चलाउने मात्र हो होइन, तर न्याय भनेपछि अहिलेसम्म त्यो बेलादेखि अहिलेसम्म कुनै केसले पनि पाएको छैन र गरिब निमुखा दलित यस्ताहरूले त न्याय पाउने कुरा नै भएन, उनीहरूले दिँदैनन्, किनभने त्यहाँ त वडा अध्यक्ष सम्मिलित छ। हेर्नुहोस् अब सांसद जनार्दन शर्माको भाइ नै त्यहाँको मेयर रे होइन, उसको धम्कीले त त्यहाँका सारा गाउँले डराउने रहेछन्। मैले एकचोटि इन्टरभ्यूमा के भनेको थिएँ भने मैले त्यहाँकै दलित दिदीबहिनी या नवराजको फुपूको छोरीहरूको इन्टरभ्यू सुन्दाखेरि उनीहरूले हामीले यहाँ भोगेका छौँ, हामी यो गाउँमा छौँ, हामीलाई थाहा छ यहाँ जातित्वको नाममा कतिसम्म हेला गर्छन्, कतिसम्म हामीलाई घृणा गरेका छन्। उनीहरूले त आफ्नै उदाहरण पनि दिएका थिए होइन, बलात्कृत भएको उदाहरण पनि दिएका थिए। मैले त्यो धेरैचोटि भनिसकेँ होइन, त्यहाँ छँदै छैन। जुन ठाउँ त माओवादीको उद्गम भूमि होइन, जसले त दलित भन्ने दलितलाई कोटा पाउनुपर्छ, यो पाउनुपर्छ, त्यो पाउनुपर्छ, दलित भनेको पनि ऊ हो होइन, दलितको नाममा कोटा छुट्याउने पनि तिनीहरू हो, दलितलाई सम्मान गर्नुपर्छ, बाहुन छेत्री राई लिम्बू मात्र होइन दलित पनि भनेर छुट्याउने पनि तिनीहरू हो र तिनीहरूकै घरमा तिनीहरूकै दैलो भन्नुपर्छ, किनभने माओवादीको उद्गम भूमि हो त्यो रुकुम, त्यहाँ नै यस्तो घटना घटाइन्छ होइन। मैले भन्दै गरेको छु त ठुल्ठुला सांसदमा ठुल्ठुला भाषणहरू छाट्ने होइन, हामी सबै एकै हौँ, जात भनेको दुई जात अरू केही हुँदैन भन्ने होइन, आफ्नै घरमा त्यो कार्यान्वयन गर्न सक्दैनन् यिनीहरूले। यिनीहरूले ठुलो ठुलो कुरा गरेका मात्र हुन्, अहिले पनि यो केसले न्याय पाएन नि, यो त नपाएकै भन्नुपर्छ, किनभने पोस्टमार्टम रिपोर्ट कसरी सरासर यसरी गलत निस्क्यो त, पानीमा हाम फालेको रे। अब थाहा पाउँदा थाहा पाउँदा हामी सबै 3 करोड नभनौँ विश्वभरि नै थाहा पाइसक्यो कि त्यसलाई वडा अध्यक्ष शुद्ध सम्मिलित भएर ढुङ्गा मुढा गरेर हैँसियाले हानी हानिकन मारेको छ। त्यो सुनियोजित ढङ्गले गरिएको हत्या, यो हत्या हो। यो हामी बोलेको, हामी जनता 3 करोड जनता चाहिँ यिनीहरूको लागि कठपुतली रहेछ त। हामीले बोलेको त हाम्रो केही भ्यालु नै रहन्छ त, हामी जनता केही होइन रहेछ, आखिर उनीहरूले जे चाहे त्यही हुने रहेछ त। हामीलाई अहिले यो समातेका छन् नि 33 हो कि 34 जना, 5 जना फरार।
29 जना समातेको छ, 5 जना फरार भइरहेको छ।
हजुर, त्यो फरार भनेको यो पनि नाटक देखाउन हो क्या, किनभने यत्रो ठुलो बवाल भइरहेको छ देशभरि, सबैले आवाज उठाइरहेको भएर यो देखाउनलाई यो समातेको होइन, यो 2-4 दिन पछाडि छोडिदिन्छन्।
त्यसो भए के यो हत्याकाण्डले चाहिँ न्याय पाउला त तपाईँको विचारअनुसार?
हेर्नुहोस् अब नवराजको आमालाई होइन, नवराजको आमालाई गोली प्रहार भएको छ, हवाई फायर भएको छ, न्याय माग्न गएको छ बिचरा, उसको त छोरा मरेको छ होइन, 6-6 जनाको यहाँ 6-6 जनाको त घर होइन, घरका बच्चाहरू मरेका छन् सबैजना। हाम्रै भएर सोचौँ न, नवराजको आमाको ठाउँमा हामी भएर सोचौँ न, हाम्रो छोरा मारिदिँदाखेरि हामीलाई कति रिस उठ्छ, हामीलाई त त्यो उल्टै गरेर मारौँ जस्तो लाग्छ नि त, यो रिभेन्स हो नि त। उसले आफ्नो न्याय मागेको छ, तर उसले मान्छे मार्न गएको छैन, न्याय मागेको छ। आफ्नो छोरा मारिदिँदा उसले न्याय माग्दा न्याय पनि नपाउने भने यो कस्तो, हजुर यो कस्तो सरकार हो क्या, यो कम्युनिस्ट सरकार किन यस्तो भएको छ क्या?
तर न्याय माग्न जाँदाखेरि उल्टै हवाई फायर भएको छ यो।
यिनीहरूलाई त केही छैन क्या, निम्ने बेला भएको बत्ती हो, झुलुक्क बल्छ, निम्छ, सिद्धिन्छ, अर्को सत्ता आउँछ। यिनीहरू यो केसहरू यस्तो मान्छे मरेको छ, यो मान्छे मरेको भन्ने जोक छैन नि त। यो केसहरूलाई यत्तिकै रफा दफा गर्ने यिनीहरूको पुरानै बानी हो। उनीहरूलाई दुई चारवटा गाली खानु होइन, सरकार सत्ता पक्षहरूलाई दुई चारवटा गाली गर्नु, गाली खानु उनीहरूलाई ठुलो कुरा भएन। उनीहरूलाई जेसुकै जनता भनेका किरा फट्याङ्ग्रा हुन्, हामी मात्र हौँ। हामी अब हामी बाँचे भइहाल्यो, हामी सर्वे सर्वा, हाम्रो छोराछोरी मर्नु हुँदैन, हाम्रा कसैलाई केही हुनु हुँदैन, तर जनताका छोराछोरी मरे मरुन् भन्ने यिनीहरूको सोचाइले गर्दाखेरि यो सत्ता, यो कम्युनिस्ट सरकार जतिको दम्ब अहिले त झन् कसैको देखेकै छैन।
भनेपछि 2/3 सरकारले गर्न सकिँदैन यो काम।
हजुर हजुर, गर्दैन पनि, न निर्मला पन्तकोमा गर। हेर्नु सुनकाण्डमा पनि त कुरा निस्केको थियो, लास्टमा ठुलै मान्छे देखा परेपछि यो केस त्यत्तिकै गयो नि त होइन, त्यत्तिकै रफादफा भयो भनेपछि यो केस पनि सेलाउँछ भन्नु होइन, सेलाइसक्यो, किनभने पोस्टमार्टम रिपोर्टमा देखाइसक्यो।
भनेपछि यो केस पनि सेलाउँछ त्यसो भए।
अब हामफाले खोलामा हामफाले भनेपछि आत्महत्या करार भएन, आत्महत्या गरेपछि उनीहरूले आत्महत्या गरेको त हो नि, कसैले दोषै भएन नि त। यो त यत्तिकै रफा दफा गरिएको हो क्या, यो गरिरहन्छ। दाना झन् हामी सबैलाई थाहा छ यो हत्या गरेको हो, त्यही पनि यहाँ आत्महत्या करार भइसक्यो। जस्तै शालिग्रामको केस, शालिग्रामलाई मारेको हो नि त खासमा, आत्महत्या करार गरिदियो नि त, सिद्धियो। हामी चाहिँ ठुल्ठुलो भएर किन बोल्छन् भन्ने रिसिपी हामीसँग साध्ने होइन। मान्छे मार्दा चाहिँ उनीहरूलाई केही किरा फट्याङ्ग्रा मारे जस्तो, अझ रुकुमहरूलाई त त्यो 62-63को जनआन्दोलनमा कति मान्छे मारे नि त, के के गरेर मारे, आफ्नो आफ्नो षड्यन्त्रले मारे नि, अहिलेसम्म पनि त्यही हो भनेर त्यो वडा अध्यक्ष पनि त्यही हो।
त्यही नलेजको हो क्या।
भनेपछि तपाईँ यसरी बुलन्द आवाज लिएर बोलिरहँदाखेरि तपाईँमाथि पनि केही कमेन्टहरू केही आइरहेको छ होइन, केही नेगेटिभ पनि आइरहेको छ।
हजुर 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 आइरहेको छ। हजुर
यसरी बोलिरहँदा चाहिँ दलितले चाहिँ कहिलेसम्म न्याय पाउला जस्तो लाग्छ, कहिलेदेखि न्याय पाउला पाउला?
हेर्नुहोस्, अब हामी बोलिरहने हो होइन, हामी जतिजना उफ्रिन्छौँ उफ्रिन्छौँ होइन। न्याय भन्ने कुरा यो देशमा त कि सबै ढलेर युवाको नेतृत्व भएर होइन, राम्रो देशलाई माया गर्ने, मेरो देश मेरो जनता, मैले न्याय दिनुपर्छ, मैले माया गर्नुपर्छ भन्ने सच्चा नेतृत्व धारी आयो भने चाहिँ न्याय पाइएला। नभए अहिलेका काङ्ग्रेस होस् कम्युनिस्ट होस्, अहिले चाहे जुनसुकै पार्टी होस्, यिनीहरू एउटै थालीका चट्टे बट्टे भन्छ नि त्यस्तै हो। यिनीहरू बाँडी बाँडी होइन पेट भर्ने हो होइन, सत्ता बाँड्ने हो। आज 6 महिना मेरो पालो छ भने 6 महिना अर्कोलाई दिन्छ, 6 महिनामा मैले के के नियम कार्यान्वयन गरेको हुन्छु त्यो अर्कोलाई थाहा हुँदैन, यसको पालोमा गरेको यसलाई थाहा हुन्छ। 6-6 महिनामा यहाँ चेन्ज हुन्छ नि। त्यही पनि यहाँ त अब हाम्रो यहाँको राजनीतिक रिमोट त दिल्लीमा छ होइन, अब दिल्लीबाट चलाइदिनुपर्छ। यो केही हैसियत भएका मान्छेहरू नै भएन क्या, हैसियत भएका नि भएनन्। आफ्नो मान्छेलाई जोगाउन, आफ्ना के जोगाउने हो, जनताहरू भनेका किरा फट्याङ्ग्रा हुन्। अब यिनीहरू मरे पनि केही छैन भन्ने यो सत्ताधारीहरूलाई चाहिँ यिनीहरूलाई केही वास्ता नै छैन क्या। हामी मात्र हो, हामीलाई मात्र चिन्ता लाग्छ, हामी मात्र हो बोल्ने क्या।
भनेपछि न्यायको लागि तपाईँ यसरी बोलिरहनुहुन्छ, तर तपाईँमाथि नै एसिड प्रहार गर्छु भनेर केही व्यक्तिहरूले विभिन्न नानाथरी गरिरहेको हुन्छ कि, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हेर्नुहोस्, अब त्यस्तो भन्नेहरू त सिधै आउन सक्दैन मुख देखाएर त होइन, कमेन्टमा लेखेर हुनेवाला केही छैन। अब हजुर हेर्नुहोस्, अब न्यायको लागि हामी त अब सकेसम्म आफ्नो अब साथ दिएसम्म होइन, ज्यानले साथ दिएसम्म बोल्ने हो होइन।
भनेपछि न्यायको लागि बोल्न नआउने हो त?
अब पछाडिबाट मार्छ भने त के गर्नु होइन, तर अब एक दिन मर्नै पर्ने ज्यान हो नि त, देशकै लागि मरिन्छ, त्यो ठुलो कुरा भएन होइन। तर न्याय चाहिँ पाउनु पर्यो क्या। सबभन्दा पहिलो कुरा यो कम्युनिस्ट सरकार कतिसम्म हुत्तिहार भनेको मैले त अहिले त सरकारलाई नै गर्नु जतिखेर पनि दम्ब देखाउनु, त्यो वडा अध्यक्षको त्यत्रो दम्ब देखाएर मान्छे मार्यो 6-6 जना, त्यत्रो थाहा पाउँदा थाहा पाउँदै पनि यो केसलाई रफा दफा गर्न खोज्ने भनेपछि कतिसम्म षड्यन्त्रकारी र उनीहरूलाई त हामीले जनताले बोलेको त बाल मतलबै रहेनछ।
भनेपछि सबिताजी, यसरी बोलिरहँदाखेरि आम जनता, आम व्यक्तिहरूले कुरो उठाइरहेको छ कि एक ठाउँमा मात्र बसेर कुरो उठाइरहेको छ, रुकुम जाजरकोट जानुहुन्न तपाईँहरू भनिरहेको छ कि, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हेर्नुहोस्, त्यो रुकुम जाजरकोटमा गएर के गर्नु, सबै कारबाही नीति नियम तिनीहरूले पाउने कारबाही यहीँबाट चल्ने हो नि त। सिंहदरबारबाट पहिला निर्देशन।
तर माइती घरमा नै उफ्रिरहेको छ नि सडकमा त,
हजुर, माइती घरमा उफ्रिएर केही हुँदैन, माइती घरमा उफ्रिनेहरू त आफ्नो आफ्नो मोहले उफ्रेका हुन्, कुर्सीका लागि उफ्रेका हुन्।
त्यसो भए चर्चाको लागि मात्रै उफ्रिनु भएको उहाँहरू, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, चर्चाका लागि उफ्रेका हुन्। हेर्नुहोस् है, कोही के को लागि, कोही के को लागि।
छातीमा हात राखेर तपाईँ भन्न सक्नुहुन्छ यो?
हजुर, हामीलाई कुनै सत्ता, हामीलाई यो राजनीतिको र पनि थाहा छैन, तर यहाँ रुकुम जाँदैन भन्दाखेरि के थाहा छ तपाईँलाई? खासमा सबै न्याय पाउने यहाँ सिंहदरबारबाट निर्देशन गरेर यहाँबाट कारबाही गर भन्ने बित्तिकै नगरेर सुख पाउँछ। प्रधानमन्त्रीले त्यसलाई कारबाही गर भनेपछि यिनीहरूले नगरेर सुख पाउँछन्, तर प्रधानमन्त्री यहाँका ठुला ठुला सत्ताधारी यिनीहरूको सरकार पक्षलाई वास्ता छैन भने हामी जनता त्यहाँ रुकुम गएर हामीलाई के, हामीलाई त त्यहाँ गएपछि हामीलाई पनि त्यहाँ मारिदिन्छन्, त्योभन्दा ठुलो कुरो केही छैन।
भनेपछि तपाईँ यसरी बोल्नुहुन्छ तर तपाईँ रुकुम जानुहुन्न,
हजुर हजुर हजुर, किन त्यहाँ गएर त्यहाँ हेर्नुहोस् है, सबै काम कारबाही यहीँबाट हुन्छ, न्यायालय यहीँबाट सुरु हुन्छ।
न्यायको लागि जानुहुन्न। त्यसो भए
किनभने प्रधानमन्त्रीले हुकुम दिएपछि होइन, या चाहे गृहमन्त्रीले हुकुम दिएपछि हुने हो नि त, त्यो यहाँबाट दिने हो कारबाही, त्यहाँ रुकुमबाट गर्ने होइन कारबाही। त्यो जो जो अपराधी छन्, जो जो हत्यारा छन् तिनीहरूलाई कारबाही त यो गृह मन्त्रालयबाट गृहमन्त्रीको आदेश पाएपछि गर्ने हो। गृहमन्त्रीले आदेशै दिँदैन, यिनीहरूले झुट बनाइदियो भनेपछि होइन, तिनीहरूले त त्यही भएर फेरबदल गर्यो त। सबै जनतालाई थाहा छ, उनीहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर पनि फेरबदल गर्न सक्ने शक्ति कहाँबाट आयो भने उनीहरूको सरकारको दम्ब हो र यो गृहमन्त्रीले त्यो गर्दै भनेको।
भनेपछि तपाईँको विचार अनुसार माइतीघर मण्डलामा सडकमा उत्रिएको व्यक्तिहरू चाहिँ आफ्नो पार्टीलाई चर्चामा ल्याउनलाई र आफू चर्चामा ल्याउनलाई गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, हो हो हजुर।
त्यसो भए
किनभने कसलाई के को कुर्सीको मोह हुन्छ। अझ यो त पार्टी पार्टी बिच उफ्रिएका छन् त्यहाँ त, कम्युनिस्टको अहिले सरकार छ नि, काङ्ग्रेसका बढी उफ्रेका छन् त्यहाँ गएर, किनभने यसको सरकार ढलेपछि हाम्रो आइहाल्छ कि भन्ने उनीहरूको त्यो सोचाइले गर्दा उफ्रेका छन्। कोही राजावादी उफ्रेका छन् होइन, यसरी उनीहरू त सत्ताको लागि उफ्रेका हुन्। तर हामी त निस्वार्थ होइन, हाम्रो केही स्वार्थ छैन, हामीलाई कोही कुर्सीको क पनि चाहिँदैन र राजनीतिको र पनि चाहिँदैन, तर न्याय चाहिँ पाउनुपर्छ। हामी नेपाली, हामीलाई पनि भोलि गोली ठोकेर मार्देला अरे होइन, तर न्याय नै पाइँदैन। हामी त किरा फट्याङ्ग्रा हो र हामी चाहिँ भन्नु खोजेको मैले।
भनेपछि सबिताजी, भनेपछि अब नमराज विकले न्याय पाउन लागि चाहिँ अब कस्तो खालको कदम चलाउनुहुन्छ, चाल्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब नमराज विकले न्याय पाउनलाई हामीले कदम चालेर हुँदैन। सरकार यो सत्ताधारीहरूले यो गृह मन्त्रालयबाट आदेश दिनु पर्यो क्या, त्यो मारेको छ त्यो एभिडेन्सको हो।
तर तपाईँले दबाब त दिनु पर्यो नि।
हजुर, एभिडेन्स हामी त दबाब पटक पटक दिइरहेका छौँ। हेर्नुहोस् है, एभिडेन्स मेन एभिडेन्स हामीले बोलेको पनि हामी मेन एभिडेन्स होइन, तर त्यो बचेर आउने जो जो बचेर आयो नि 5-6 जना मरे, तर बचेर आएका केटाहरू छन् नि, तिनीहरू त मेन एभिडेन्स हो नि त। उनीहरूलाई के के प्रयोग गरे, के गरे, कसो गरे, सबै उनीहरूलाई थाहा हुँदाहुँदै उनीहरूसँग लिने हो नि त। सबै कुरा उनीहरूसँग लिएर त्यही अनुसार कारबाही अगाडि बढाउनु पर्ने ठाउँमा विभिन्न थरीको यो सङ्गठन होइन, विभिन्न अनुसन्धान गठन गर्ने, यो नाटक गर्ने के जनताको अगाडि आँखामा छारो हाल्ने, तर यो केही अनि लास्टमा पोस्टमार्टम रिपोर्टमा हाम फाल्यो भनिदिने भनेपछि यो त सहजै सिद्धियो, यो केस सिद्धियो।
भनेपछि रुकुम घटनाको लागि 34 जनामा मुद्दा दायर गरिएको थियो, त्यसमा 29 जना पक्राउ भएको छ, 5 जना फरार भएको छ।
हजुर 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 हजुर।
यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो त सरासर भइगयो नि त, यो त देखावटी रहेछ भने थाहा भइहाल्यो नि। यो मुद्दा आजीवन मुद्दा चाहिँ दायर गर्ने, अनि उनीहरू आफै हाम फाल्यो भनेपछि त उनीहरूले स्वयं आत्महत्या गर्यो नि त। मारेको भनेर ढुङ्गा मुढा हैँसियाले हानी हानिकन मारेको भनेर यो मुद्दा दर्ता गरेको भए पो यहाँ पोस्टमार्टम रिपोर्टमा पहिला सुरुमा आउनु पर्थ्यो। पोस्टमार्टम रिपोर्टै झुट बनाउने, यिनीहरूले झुट बनाइसके क्या, यो त जनतालाई देखाएको हो क्या, सबैजना उर्लिरहेका छन्, सबैजना उ गरिरहेका छन्, यो त आजीवन गर्यो भनेर देखाएका हुन्, चुप लाग्छन् भनेर होइन। तर यो सबै खेल हो, नाटक हो। किनभने यो पोस्टमार्टम रिपोर्टै गलत बनाइसकेपछि यो विभिन्न नौटङ्की कुरा गर्नुको कुनै औचित्य नै हुँदैन क्या।
भनेपछि वडा अध्यक्ष सहित 34 जनालाई चाहिँ कस्तो खालको कारबाही होस् भन्न चाहनुहुन्छ यो पक्राउ हुनुभयो?
हजुर हेर्नुहोस्, म त भन्छु हाम्रो देशमा पनि फाँसीको सजाय हुनुपर्छ अब, किनभने उनीहरूले मान्छे मारेका छन् नि त, कसैको ज्यान मारे तिनीहरूलाई कसले अधिकार दियो? जब सरकार उनीहरूको पार्टीको ऊ छ भन्दैमा तिनीहरूलाई मान्छे अर्काको ज्यान लिने अधिकार कसले दियो? एउटा कुखुरा बाख्रा मार्दा त कति माया हुन्छ होइन, हामी त अझ माछा मासु नखाने मान्छे, कुखुरा बाख्रा मार्दा कति पीडा हुन्छ भने त्यो त मान्छे मारेका छन्। मान्छेले मान्छेलाई अहिलेको कलियुगमा मान्छेले मान्छेलाई किरासरी मारेका छन्। अब यो यिनीहरूले किरासरी मार्दाखेरि तिनीहरूलाई चाहिँ केही वास्ता छैन, यिनीहरूलाई त आजीवन कैद होइन, तिनीहरूलाई नि फाँसीको सजाय दिनुपर्छ। किनभने यसरी फाँसीको सजाय दिने नियम राख्यो भने होइन, कानुन आयो भने पछि मान्छेले मान्छे मार्ने हिम्मत गर्दैन क्या। आजीवन कैद भन्छ, कुन बेला पैसा खान्छ धरोटीमा छुट्याइदिन्छ, के को आजीवन कैद गर्थ्यो? त्यही भएर फाँसी दियो भने त सिद्धियो नि त, खेल नै खत्तम भयो। मान्छेले मान्छे मार्नुहुन्छ भने त्यसलाई फाँसीको सजाय दिन नहुने कस्तो त, दिनुपर्छ मेरो विचारमा चाहिँ।
भनेपछि रुकुम घटनाका नमराज विकास लगायत पाँचजनाले चाहिँ न्याय पाउनुपर्छ।
हजुर पाउनुपर्छ।
चाहिँ यसै सन्दर्भमा लगभग लगभग हामी कार्यक्रममा अन्तिम अवस्था आइसक्यो। अन्तिम अवस्थामा के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब नमराज विक लगायत 6 जना जो जो हुनुहुन्छ नि, उहाँहरूले न्याय पाउनुपर्छ। यो आत्महत्या गरेको होइन, उनीहरूले भेरीमा हाम फालेको होइन, तिनीहरूलाई ढुङ्गा मुढा गरेर हैँसियाले हानी हानी वडा अध्यक्ष शुद्ध सम्मिलित भएर मारेको हो। तिनीहरू सबैलाई आजीवन कैद हुनुपर्छ, किनभने नेपालमा फाँसीको सजाय छैन, सबैलाई आजीवन कैद हुनुपर्छ र यहाँ गृह मन्त्रालयबाट आदेश दिनु पर्यो क्या। त्यत्तिकै यो पोस्टमार्टम रिपोर्ट गलत बनाइदिएर हुन्छ? जनताको आँखामा कतिन्जेल छारो हाल्ने होइन, कतिन्जेल हामी जनता केही बुझ्दैनौँ भन्ठानेको होला। अब यो पोस्टमार्टम रिपोर्टै गलत बनाइदिइसकेपछि यो के अरे आजीवन मुद्दा दायर गरेको भन्ने यो कुनै अर्थ नै भएन क्या। यो त जनताको आँखामा छारो हाल्ने काम मात्र नगर्नुहोस्, उचित न्याय दिनुहोस्। तपाईँहरू देशको अभिभावक हो, तपाईँहरूले उचित न्याय दिनुपर्छ। यदि सक्नुहुन्न भने तपाईँहरू त्यहाँबाट ओर्लिनुहोस्, उत्रिनुहोस्, तपाईँहरूको त्यहाँ केही काम छैन। म चाहिँ त्यही भन्न चाहन्छु।
यतिन्जेलसम्म समय र संवाद गरिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।